प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह तथा सलाम। म मिका सुनार। म आज हजुरहरूलाई परमेश्वरको वचनबाट केही उत्साह अनि सान्त्वनाका कुराहरूलाई बोल्नको निम्ति यस भिडियोमा आएको छु। यदि तपाईँहरू अहिलेको समयमा आफ्नो जीवनको एकदम कठिन परिस्थितिहरूबाट भएर गइराख्नु भएको छ, तपाईँले धेरै समस्याहरूलाई सामना गरिराख्नु परेको छ अनि तपाईँलाई एकदम धेरै गाह्रो भइराखेको छ, तपाईँलाई लाग्दैछ कि जुन कुराहरू चाहिँ मेरो जीवनमा हुनुपर्थ्यो त्यो कुराहरू चाहिँ भइराखेको छैन, अनि जुन कुराहरू चाहिँ नहुनु पर्थ्यो त्यही कुरा मात्र भइराखेको छ, अनि किन यस्तो भइराखेको छ? यो समस्याहरूलाई सामना गर्नको निम्ति चाहिँ मलाई एकदम धेरै गाह्रो भइराखेको छ। अब यो समस्याहरूबाट निस्किनलाई मलाई एकदम धेरै गाह्रो परिराखेको छ। म सायद यो समस्यासँग अनि सामना गर्ने चाहिँ म मात्रै होला, म एक्लै छु, म एक्लै भएको छु, किनभने मानिसहरूले पनि मेरो हात छोडिराखेको छ, मानिसहरू पनि मदेखि अब टाढा भइराखेको छ, मानिसहरूले मलाई छोडिसकेको छ, मलाई त्यागिसकेको छ। अब मैले कसरी मानिसबाट केही पनि सहायता पाउन सक्दिनँ। अब मानिसहरूले चाहिँ मलाई छोडेको छ, अब मैले चाहिँ कसरी यो परिस्थितिको चाहिँ सामना गर्ने भनेर तपाईँ एकदम हताश हुनुभएको छ, तपाईँ आत्तिनु भएको छ, अनि तपाईँ डराइराख्नु भएको छ, तपाईँ एकदमै हताश हुनुभएको छ भने अनि तपाईँलाई लाग्दैछ मैले परमेश्वरमा पनि विश्वास गरेँ, परमेश्वरमा पनि कति धेरै प्रार्थना गरेँ, परमेश्वरलाई पनि मैले कति धेरै पुकारेँ, अनि अझै पनि मेरो विश्वास चाहिँ म परमेश्वरमा नै राख्छु, म परमेश्वरलाई नै पुकार गर्छु, तर पनि धेरै लामो समयदेखि म यो परिस्थितिसँग सामना गरिराखेको छु, यो परिस्थितिबाट भएर आएको छु। अब त यस्तो लाग्छ कि परमेश्वरले पनि मलाई मेरो प्रार्थनाहरूदेखि परमेश्वर पनि टाढा हुनुभएको छ, परमेश्वरले पनि मेरो प्रार्थनाहरूलाई सुन्नलाई इन्कार गर्नुभएको छ, परमेश्वरले पनि मलाई सहायता गर्नदेखि परमेश्वर पनि पछि हट्नुभएको छ, सायद परमेश्वरले पनि मेरो हातलाई समात्न छोड्नु भएको छ, परमेश्वरले मलाई त्याग्नु भएको छ। अब त लाग्दैछ परमेश्वरले मलाई बिर्सनु भएको छ भन्ने तपाईँलाई लाग्दैछ भने म तपाईँलाई के उत्साह दिन चाहन्छु भने हामी यशायाह 49मा हेर्छौँ भने त्यहाँ चाहिँ सियोनले भनेको छ परमेश्वरलाई, परमेश्वरले चाहिँ अब मलाई त्याग्नु भएको छ, परमेश्वरले चाहिँ अब मलाई बिर्सनु भएको छ। तर सियोनलाई परमेश्वरको के जवाब छ? परमेश्वरले यसो भन्नुभएको छ यशायाह 49को 49मा 14, 15मा, 16मा, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ? के त्यसले आफूले जन्माएको बालकलाई टिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त त्यसलाई बिर्सन सक्दिनँ। हेर, म तँलाई आफ्नो हत्केलामा खोपेर राखेको छु, तेरो पर्खालहरू चाहिँ निरन्तर मेरै सामुन्ने छन् भनेर परमेश्वरले भन्नुभएको छ। अझ तपाईँलाई त्यस्तो लाग्दैछ होला, तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर चाहिँ हाम्रो विचारभन्दा पनि महान हुनुहुन्छ। हाम्रो हृदयमा भएको योजनाहरूभन्दा उहाँको योजनाहरू महान छ। तपाईँलाई परमेश्वरको यही जवाब छ कि परमेश्वरले चाहिँ तपाईँलाई बिर्सनु भएको छैन, तपाईँको प्रार्थनाहरूदेखि चाहिँ परमेश्वर टाढा हुनुभएको छैन, परमेश्वरले चाहिँ तपाईँको हरेक प्रार्थनालाई सुन्नुभएको छ। परमेश्वरले चाहिँ तपाईँको सहायताको निम्ति परमेश्वरले चाहिँ योजनाहरू बनाउँदै हुनुहुन्छ। तपाईँ एक्लै हुनुहुन्न यो लडाइँमा, यो परिस्थितिबाट भएर जान तपाईँ एक्लै हुनुहुन्न, तर परमेश्वर हो। मानिसहरूले तपाईँको हात छोडिदियो होला, मानिसहरूले तपाईँलाई बिर्सेको होला, तर परमेश्वरले तपाईँलाई बिर्सनु भएको छैन। परमेश्वर पनि तपाईँसँगै हुनुहुन्छ। अनि परमेश्वरले तपाईँलाई यो समस्यादेखि निकाल्नुहुनेछ। परमेश्वरले तपाईँलाई यो समस्यामाथि विजय दिनुहुनेछ, किनभने परमेश्वरले चाहिँ तपाईँलाई आफ्नो हथकुलामा खोपेर राख्नुभएको छ। तपाईँको पर्खालहरू चाहिँ तपाईँको सुरक्षाको निम्ति बनाएको पर्खालहरू चाहिँ निरन्तर रूपमा परमेश्वरको सामु छ भनेर चाहिँ परमेश्वरको वचन भन्दछ हुन्छ। परमेश्वरको वचन चाहिँ तपाईँको निम्ति यही छ कि परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन, छोड्नु भएको छैन, तर परमेश्वरले चाहिँ तपाईँलाई सबैलाई भन्दा बढी प्रेम गर्नुभएको तपाईँ छोरा अथवा छोरी हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँ परमेश्वरमा निरन्तर रूपमा स्थिर रहनुहोस्, प्रार्थना गरिरहनुहोस्, परमेश्वरको वचनमा रहिरहनुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह तथा शालोम।